कञ्चनपुरको पुनर्वास नगरपालिकाले लगभग 10 करोडको लगानीमा चिस्यान गृहको निर्माण गरिरहेको छ। 500 टनको चिस्यान गृह पालिकाले आफ्नै लगानीमा निर्माण गरिरहेको हो। पालिकाले आलु खेती लगायत अन्य तरकारी खेतीमा कृषकहरूलाई प्रोत्साहन गरिरहेको छ। तरकारी पनि राम्रो उत्पादन हुने भएपछि उत्पादित तरकारीहरूलाई राख्नको लागि किसानहरूलाई समस्या भइरहेको भएर नै अहिले पुनर्वास नगरपालिकाले यो चिस्यान गृहको निर्माण गरिरहेको पालिका प्रमुख तोयप्रसाद शर्माले जानकारी गराउनु भएको छ।
यो कोल्ड स्टोर हामीलाई अब यो धेरै वर्षदेखि यो कोल्ड स्टोर स्थापना गर्ने भन्ने कुराहरू आइरहेका थिए। म निर्वाचित भएर आउँदाखेरि पनि कोल्ड स्टोर एउटा बनाउँछु भन्ने किसिमको मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। अनि यहाँ समस्या के छ भने यहाँका कृषकहरूले आलु लगेर तपाईँको उहाँ सुडाको कोल्ड स्टोरमा राख्छ र त्यो समस्या छ। त्यसकारणले अहिले यसलाई हामीले पुनर्वास नगरपालिकाको आफ्नै लगानीमा यो 12 करोडको हो, 500 टनको यो कोल्ड स्टोर हो। 12 करोडको ठेक्का गर्दाखेरि 9 करोड 50 लाख कति त्यस्तै छ। अब यो यसमा लगभग 10 करोडको यो हाराहारीको यो कोल्ड स्टोर बन्दैछ 500 टनको। र यसमा जब यो सम्पन्न भएर सञ्चालन हुन्छ त्यसपछि हामी यहाँ आलु खेतीको लागि कृषकहरूलाई प्रोत्साहन गर्छौँ र त्यसो भयो भने कृषकको पनि आयस्तर बढ्छ। 7 महिनासम्म हामीलाई यहाँ कोल्ड स्टोरमा राख्न मिल्छ र यो कृषिको लागि, कृषकहरूको हकहितको लागि यसलाई यो कोल्ड स्टोर बनाएको हौँ हामीले र यसलाई अब यो एक वर्षभित्रमा यसलाई सम्पन्न गर्छौँ। तरकारी पनि राख्नुपर्छ, तर अलिकति हामी प्रोत्साहन बढी चाहिँ आलुलाई दिँदैछौँ यसपालि, किनभने आलु बर्खा जुन समय ऊ हुन्छ महँगो, इन्डियाबाट महँगो आलु खानु परेको हुन्छ। यहाँ हामीले आफ्नै उत्पादन राखेर उचित मूल्यमा यहाँ बिक्री वितरण होस् भन्ने एउटा उद्देश्य पनि हो र कृषकलाई फाइदा पनि होस् भन्ने कुरा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।